स्वागत छ। आज हामी एउटा खास कम्पनीको सूचनालाई अलिक गहिरेर हेर्दैछौँ। यो हो अप्पर स्याङ्गे हाइड्रोपावर लिमिटेड, जसलाई छोटकरीमा USHL भनिन्छ। उहाँहरूले आफ्नो आउँदै गरेको साधारण सभाबारे जानकारी दिनुभएको छ। अनि यो जानकारी हेर्दा कम्पनीले केही ठूलै निर्णय लिन खोजेको जस्तो देखिन्छ, खास गरी शेयरधनीहरूसँग जोडिएको कुरामा। हाम्रो आजको छलफलको उद्देश्य चाहिँ यो सूचनामा के छ, यसको भित्री अर्थ के हुन सक्छ अनि शेयरधनीहरूलाई यसले कस्तो असर पार्ला भन्ने बुझ्नु हो। यो साधारण सभा असोज 9 गते बिहिबार हुँदैछ, काठमाडौँको चप्पल कारखाना चोकको कुण्डलिनी दरबार ब्याङ्क्वेटमा बिहान 10 बजे। ल, अब यसका एजेन्डाहरू के के रहेछन् एक एक गरी हेरौँ न त। सबैभन्दा पहिले त एकदमै ठूलो सुनिने प्रस्ताव छ, हकप्रद शेयर निष्कासन। कम्पनीले 1:1, मतलब 1:1 को अनुपातमा हकप्रद शेयर जारी गर्ने विशेष प्रस्ताव लैजाँदैछ रे। यो त निकै ठूलो कुरा भएन र?
हो, यो 1.1 अनुपात आफैमा एकदमै ठूलो हो। यसको सिधा मतलब के हो भने कम्पनीले आफ्नो अहिले जति शेयर छ त्यति नै नयाँ शेयर थपेर पुँजी ठ्याक्कै दोब्बर बनाउन खोज्दैछ।
ए, पुँजी दोब्बर।
अनि हकप्रद शेयर खास गरी यो हाइड्रोपावर जस्तो क्षेत्रमा पैसा जुटाउने एउटा मुख्य तरिका नै हो। किनभने हाइड्रो बनाउन त सुरुमा एकदमै धेरै पैसा चाहिन्छ नि, हैन? जग्गा किन्नु पर्यो, अनेक रिपोर्ट बनाउनु पर्यो, सामान किन्नु पर्यो, बनाउनु पर्यो।
हो त नि, खर्च त कति हो कति।
त्यही भएर यस्ता कम्पनीलाई कि त आयोजना बनाउँदा बनाउँदै कि नयाँ बनाउन कि ऋण तिर्न पैसा चाहिएको चाहिएकै हुन्छ। हकप्रद त्यसैको लागि हो। अनि अर्को कुरा, यसलाई विशेष प्रस्ताव भनेको छ नि।
भनिएको छ। त्यसको के अर्थ हुन्छ?
यसको मतलब यो सामान्य प्रस्ताव जस्तो 51% भोटले पास हुँदैन। यसलाई पास हुन त सभामा आएका शेयरधनीहरूको 75% मत चाहिन्छ।
ओहो, 75%, त्यो त धेरै हो त।
हो, धेरै हो। यसले के देखाउँछ भने यो कम्पनीको सामान्य काम मात्र होइन, एकदमै ठूलो रणनीतिक निर्णय हो। शेयरधनीको बलियो समर्थन नभई हुँदैन।
भनेपछि शेयरधनीको हातमा निकै पावर हुने भयो। तर उनीहरूले के हेरेर भोट हाल्लान् त? यो पैसा कहाँ जान्छ भन्ने कुराले फरक पार्छ कि?
एकदमै पार्छ नि। त्यही भएर होला अर्को एजेन्डामा नै हकप्रदबाट आउने पैसा कहाँ खर्च गर्ने भन्ने योजना पास गर्ने भनेर राखेको छ।
ए, त्यो योजना पनि पास गर्नुपर्ने।
हो। लगानीकर्ता, अझ ठूला र बुझेका लगानीकर्ता त जो कुरामा एकदमै चनाखो हुन्छन्। पैसा किन मागेको, कता लाउँदैछ, के बन्दै गरेको आयोजना छिटो सकाउन हो कि नयाँ राम्रो आयोजनामा लगानी गर्न, कि कतै ऋण मात्रै तिर्न खोजेको हो, यो पैसा कहाँ जान्छ भनेर चित्त बुझ्दो विश्वासिलो योजना देखायो भने मात्र 75% भोट आउने सम्भावना हुन्छ, नत्र त गाह्रो पर्छ।
ए, भनेपछि हकप्रद र पैसाको उपयोग योजना त सँगै जोडिएर आयो। यी बाहेक अरू पनि एजेन्डाहरू छन्, जस्तै कम्पनीको प्रबन्धपत्र र नियमावली संशोधन गर्न सञ्चालक समितिलाई अधिकार दिने रे। यो के हो फेरि?
प्रबन्धपत्र र नियमावली भनेको कम्पनीको संविधान जस्तै हो भनौँ न।
संविधान नै?
हो, मतलब मुख्य नियमहरू। प्रबन्धपत्रमा कम्पनीको नाम, ठेगाना, उद्देश्य, कति पुँजी हुने भन्ने हुन्छ। नियमावलीमा चाहिँ कम्पनी कसरी चल्छ भन्ने भित्री नियमहरू हुन्छन्। शेयर कसरी दिने, मिटिङ कसरी गर्ने, डाइरेक्टर कसरी चुन्ने, हिसाब किताब कसरी राख्ने आदि। अब हकप्रद ल्याएपछि त कम्पनीको पुँजी बढ्छ नि, हैन?
बढ्छ।
हो, त्यो बढेको पुँजी प्रबन्धपत्रमा पनि मिलाउनु पर्यो अनि कहिलेकाहीँ अरू नियमहरू पनि थप्नु वा हटाउनु पर्ने हुन सक्छ। त्यसैले साधारण सभाले सञ्चालक समितिलाई, मतलब बोर्ड अफ डाइरेक्टर्सलाई, ल तपाईहरूले आवश्यक परेको बेला यस्तो सामान्य संशोधन गर्न सक्नुहुन्छ है भनेर अधिकार दिएको हो।
ए, सजिलोको लागि, हरेक सानो कुरामा फेरि सभा नबोलाउन।
ठ्याक्कै, सजिलो र छिटो होस् भनेर। तर यसको मतलब बोर्डले जे पायो त्यही गर्न पाउँछ भन्ने चाहिँ होइन नि। सामान्यतया के के गर्न पाउने भनेर सीमा तोकेको हुन्छ। ठूलै परिवर्तन गर्न त फेरि साधारण सभामै आउनुपर्छ।
बुझ्यो। यो त भयो नियमको कुरा। तर अर्को एउटा एजेन्डाले चाहिँ अलि बढी ध्यान तान्यो। कम्पनी गाभ्ने वा गाभिने वा प्राप्ति गर्ने सम्भावनाबारे प्रारम्भिक छलफल गर्ने रे। यो त झन ठूलो कुरा जस्तो छ नि।
हो, यो बुँदा निकै महत्त्वपूर्ण छ। मर्जर एन्ड एक्विजिसन भन्छ नि अङ्ग्रेजीमा, हो त्यही कुरा हो।
यो साधारण सभाको एजेन्डामा पर्नु भनेको कम्पनीले भविष्यमा अरूसँग मिल्ने वा अरूलाई किन्ने बाटो खुला राखेको छ भन्ने संकेत हो।
ए, के के हुन सक्छ त यसमा?
खै, केही सम्भावना हुन सक्छन्। एक, कम्पनी आफैले अरू कुनै सानो हाइड्रो वा रिलेटेड कम्पनी किनेर आफू ठूलो बन्न खोजेको हुन सक्छ। दुई, कम्पनी आफै अरू कुनै ठूलो कम्पनीसँग मिल्न गाभिन पनि सक्छ, जसले गर्दा स्रोत र व्यवस्थापन बलियो होस्। वा तीन, यो अहिलेलाई केवल छलफल गरौँ न त भनेर शेयरधनीको मनसाय बुझ्न खोजेको मात्रै पनि हुन सक्छ।
तर यो छलफलको एजेन्डाले मात्रै पनि केही फरक पार्छ र?
पार्छ नि। जलविद्युत क्षेत्रमा मर्जरको कुरा अलि बढी नै सुनिन्छ आजकल। कति साना कम्पनीलाई गाह्रो भएको हुन सक्छ, ठूलाले सानोलाई किनेर फाइदा लिन खोजेको हुन सक्छ। यो एजेन्डाले निर्णय त गरिहाल्दैन, तर शेयरधनीलाई ए कम्पनी यतातिर पनि जान सक्ने रहेछ भनेर सोच्न लगाउँछ।
कतै यो हकप्रदबाट आउने पैसा यस्तै मर्जर वा एक्विजिसनतिर पो जाने हो कि?
त्यो सम्भावना पनि छ, हुन सक्छ। स्रोतमा त प्रष्ट भनेको छैन, तर एकैपटक ठूलो हकप्रदको कुरा र मर्जरको छलफल आउँदा अलिकति तालमेल त देखिन्छ नि, होइन?
त्यो त हो।
कम्पनीले पैसा जम्मा गरेर आफू बलियो बन्ने अनि अरूलाई किन्ने अवसर हेरेको पनि हुन सक्छ, वा आफूलाई अरूले किन्न लायक बनाउन खोजेको पनि हुन सक्छ। तर यो अहिले छलफल मात्रै भनेकोले यकिन भन्न चाहिँ अलि हतार हुन्छ। सभामा शेयरधनीले यसबारे सोध्लान् नि।
हो, सोध्नु पर्यो। अनि अर्को एजेन्डा छ, संस्थापक शेयरधनीहरूको तर्फबाट 4 जना सञ्चालक मतलब डाइरेक्टर चुनाव गर्ने। यो त सामान्य नै होला नि।
हो, कम्पनीको लामो भविष्यसँग जोडिएको हुन्छ। उहाँहरूबाट चुनिएका डाइरेक्टरले बोर्डमा उहाँहरूको कुरा राख्छन्। अझ यस्तो बेलामा जब कम्पनीले 1.1 हकप्रद जस्तो ठूलो कदम चाल्दैछ, मर्जरको कुरा गर्दैछ, तब कम्पनीको नेतृत्वमा कस्ता मान्छे छन् भन्ने झन महत्त्वपूर्ण हुन्छ।
नेतृत्व त महत्त्वपूर्ण हुने नै भयो।
हो, चुनावले शेयरधनीलाई आफूले पत्याएको मान्छेलाई बोर्डमा पठाउने मौका दिन्छ। यसले कम्पनी राम्रोसँग चलोस् भन्ने कुरा, कर्पोरेट गभर्नेन्स भन्छन् नि, त्यसलाई पनि बलियो बनाउँछ।
ठिक हो। अब यी सबै प्रस्ताव र छलफलमा भाग लिन, भोट हाल्न त शेयरधनी हुनुपर्यो। त्यसको लागि कम्पनीले बुकक्लोज मिति तोकेको छ भदौ 23 गते। यसको मतलब के हो? कसैले भर्खर शेयर किन्दैछ भने के ध्यान दिनु पर्ला?
हो, बुकक्लोज मिति अङ्ग्रेजीमा रेकर्ड डेट भन्छन्। यो एकदमै महत्त्वपूर्ण हुन्छ। बुक क्लोजको मतलब कम्पनीले त्यो दिन, मतलब भदौ 23 गते, आफ्नो शेयरधनीहरूको फाइनल लिस्ट बनाउँछ। त्यो लिस्टमा जसको नाम छ उही मात्र सभामा भाग लिन योग्य हुन्छ।
ए, त्यो दिन नाम हुनु पर्यो।
तर हाम्रो शेयर बजारमा शेयर किनेको 2 दिनपछि मात्र नाममा आउँछ नि, T+2 system छ।
हो त।
तर बुक क्लोजको लागि चाहिँ बुक क्लोज हुने अघिल्लो दिनसम्म शेयर किनेको वा नबेचेको हुनुपर्छ। सूचनामा पनि प्रष्टै भनेको छ, भदौ 22 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई शेयर स्वामित्व कायम हुने शेयरधनीहरूले मात्र साधारण सभामा भाग लिन पाउनेछन्।
भनेपछि भदौ 22 गते बेलुकासम्म जसको नाममा शेयर छ उसले सभामा भाग लिन पायो।
हो, ठ्याक्कै। भदौ 22सम्म किन्नेले पायो, भदौ 23 वा त्यसपछि किन्नेले चाहिँ यो सभामा भाग लिन पाएन।
मिति त एकदमै ख्याल गर्नुपर्ने रहेछ। भदौ 22 निर्णायक भयो।
तर यो योग्यता सभामा भाग लिनलाई मात्र हो कि त्यो हकप्रद आयो भने त्यसको लागि पनि हो? हो, यो एकदमै राम्रो प्रश्न हो। सामान्यतया साधारण सभाको लागि तोकिएको बुकक्लोज मिति नै पछि हकप्रद पास भयो भने त्यो हकप्रद भर्न पाउने शेयरधनीको लिस्ट बनाउने आधार बन्छ।
ए, दुवैलाई एउटै मिति?
प्राय त्यस्तै हुन्छ। कहिलेकाहीँ हकप्रदको लागि छुट्टै मिति पनि तोक्न सक्छन्, तर धेरैजसो साधारण सभाकै बुक क्लोजलाई आधार मानिन्छ। त्यसैले भदौ 22सम्म शेयर होल्ड गर्नु दुईवटा कारणले महत्त्वपूर्ण भयो। एक, असोज 9 को सभामा जान पाउने। दुई, हकप्रद पास भयो भने 1.1 को हकप्रद किन्न पाउने अधिकार पाउने।
ओहो, डबल फाइदा। यसले त बजारमा त्यो शेयरको कारोबारमा पनि असर गर्ला नि, भदौ 22 आसपास।
पक्कै पनि। हकप्रद पाइन्छ भनेपछि त बुक क्लोज अगाडि किन्ने मान्छे बढ्न सक्छन्, होइन? त्यसले मूल्य अलि माथि जान सक्छ।
होला।
अनि बुक क्लोज भइसकेपछि, मतलब भदौ 23बाट जब किन्दा हकप्रद आइँदैन, त्यसलाई एक्स राइट्स भन्छन्, तब सैद्धान्तिक रूपमा मूल्य समायोजन हुनुपर्छ।
मूल्य घट्छ।
नेप्सेले नै समायोजन गरेर नयाँ सुरुवाती मूल्य तोक्छ। तर बजार त सबै हिसाबले मात्र चल्दैन। किन्ने बेच्ने मान्छे, बजारको माहौल, कम्पनीको अवस्था, सबै कुराले असर गर्छ। तर यति चाहिँ पक्का हो, बुकक्लोज मिति र त्यसपछिको मूल्य समायोजनमा लगानीकर्ताले ध्यान दिनै पर्छ।
ल, निकै गहिरो छलफल भयो। अब यो सबै कुराको सार के हो त? अप्पर स्याङ्गेको यो असोज 9को साधारण सभा किन यति महत्त्वपूर्ण देखिँदैछ, छोटकरीमा भन्नुपर्दा?
सारमा भन्दाखेरि यो सभा अप्पर स्याङ्गेको लागि एउटा टर्निङ पोइन्ट जस्तो हुन सक्छ। मुख्य कुरा 1.1 हकप्रद शेयर। यसले कम्पनीले पुँजी दोब्बर बनाउन खोजेको र त्यसका लागि शेयर धनीको बलियो, मतलब 75%को समर्थन खोजेको देखाउँछ। अनि त्यो पैसा कहाँ कसरी प्रयोग हुन्छ भन्ने योजना पनि उत्तिकै महत्त्वपूर्ण छ। सँगसँगै कम्पनीले नियम परिवर्तन गर्न सजिलो होस् भन्ने चाहेको मोएओए संशोधन अधिकार र भविष्यमा अरू कम्पनीसँग मिल्ने वा किन्ने एमएनए छलफल बाटो पनि खुला राखेको देखिन्छ।
अनि सञ्चालक चुनाव पनि छँदैछ।
हो, र यी सबै कुरामा सामेल हुन र हकप्रदको अधिकार पाउन भदौ 22सम्म शेयरधनी भइसक्नुपर्ने बुक क्लोजको नियमले यसलाई अझै महत्त्वपूर्ण बनाएको छ।
अनि समग्रमा कम्पनीको भविष्य र शेयरधनीको लगानीमा यसले कस्तो असर पार्ला?
समग्रमा हेर्दा कम्पनी पैसा जुटाएर अगाडि बढ्न खोजेको प्रष्टै छ। यो कि त कुनै ठूलो प्रोजेक्टको लागि होला, कि बन्दै गरेकोलाई सक्न होला, कि ऋण तिर्न होला। 1.1 हकप्रदले शेयर संख्या त बढ्छ, तर त्यो पैसाले तुरन्तै कमाउन थालेन भने प्रति शेयर आम्दानी इपिएसमा दबाब पर्न सक्छ सुरुमा।
ए, त्यो पनि हुन्छ।
हुन सक्छ। अर्कोतिर मर्जरको कुराले त कम्पनीको पुरै संरचना नै बदल्न सक्छ। त्यसैले यो सभाको निर्णयले कम्पनीको अहिलेको पैसाको अवस्थादेखि लिएर भविष्यको बाटो दुवैलाई असर पार्छ। भदौ 22सम्मका शेयरधनीको लागि त यो सिधै आफ्नो लगानीको मूल्य र भविष्यसँग जोडिएको कुरा भयो, एकदमै नजिकबाट हेर्नुपर्ने हुन्छ।
अन्त्यमा एउटा प्रश्न मनमा आयो, यो स्रोतमा त छैन, तर यो सबै सुन्दा लाग्यो, अप्पर स्याङ्गे जस्तो कम्पनीले यति ठूलो हक प्रदत्त ल्याउन खोज्नु, मर्जरको कुरा उठाउनु, कि यो यही एउटा कम्पनीको मात्र कथा हो कि यसले नेपालको पुरै हाइड्रोपावर सेक्टरमा नै केही भइरहेको सङ्केत गर्छ, जस्तै पैसाको अभाव, आयोजना बनाउन महँगो हुँदै गएको वा साना कम्पनीलाई टिक्न गाह्रो भएर ठूलाले किन्ने क्रम बढ्दै गएको? यो अलि ठूलो सन्दर्भमा हेर्न पर्ने विषय होला कि यसमा थप सोच्न सकिन्छ?